हामीले विगत एक महिनादेखि यो विगत 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै हाम्रो वृद्धि विकास कार्य जुन कारणले अवरुद्ध भयो त्यो अवरुद्ध भएको वृद्धि विकासलाई सुचारू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीलाई 2075 सालमा समायोजन गरिसकेपछि सरकारले तपाईँहरूको पद कहाँ हो भनेर पदनाम दिन सकेको छैन। खास गरी कृषि मन्त्रालयमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन हामीलाई यत्तिकै आयोजना परियोजनाहरूमा काजमा खटाउने गरिएको छ। आयोजना परियोजनामा खटाउने लोकसेवा पास गरेका स्थायी अफिसर कर्मचारीहरूको समेत पददर्ता नगरेर सरकारले हाम्रो वृद्धि विकासको सबै कार्य रोकेको छ। त्यसकारण हाम्रो ऐनले दिएको अधिकार प्रयोग गर्दै माथिल्ला पदहरूमा, हरेक ठाउँका माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त भएका पदहरूमा हामीले वृद्धि विकासको बाटो सुचारू हुन पाउनुपर्छ भन्ने मागसहित हामी धरनामा छौँ र हाम्रो जोरदार माग पनि छ, हाम्रो अधिकार पनि हो। हामीले छिटोभन्दा छिटो यो चाहिँ अधिकार प्राप्त गर्नुपर्छ। विगत 6 वर्षदेखि यो अवरुद्ध छ। हामीले खास गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा नै दबाब दिन थालेका हौँ, तर मन्त्रालयले मन्त्रीज्यू पहिला आइसकेपछि चाहिँ यो विषय अलिकति प्रेसरमा गएको छ र उहाँहरूले यो निर्णय गरेर अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अन्तर पठाउनु भएको छ। तर हामीलाई अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अथवा खास गरी नेपाल सरकारले पद दर्ता, जहाँ पददर्ता नभएका कर्मचारी हुन् त्यसको पददर्ता गर्ने भन्दा पनि रिक्त भएका पदहरूको विषयमा मात्रै कुरा गरिरहेको छ र अहिले चाहिँ हाम्रो पददर्ता नभइकन यो इस्यु समाधान हुँदै हुँदैन। यसमा अर्थ मन्त्रालय, खास गरी अर्थ मन्त्रालयले यसलाई भूमिका नखेलेको, उपयुक्त भूमिका नदिएको र प्राविधिकहरूको चाहिँ जुन डिमोटिभेसन हो यसमा सचेत नभएको चाहिँ अर्थ मन्त्रालय नै देखिन्छ। हामी खासमा वृद्धि विकास हाम्रो समाप्त भएको छ। हामी यो 6 वर्षमा हामी लगातार काम गरेर आयौँ, हामीले बुझ्दै गयौँ। हामीलाई अब वृद्धि विकास चाहिँ यही सहज रूपमा हुने वातावरण देखिएन। हामी केसम्म सक्छौँ भने अब यदि यो वृद्धि विकासको ढोका खुल्दैन भनेदेखि हामी धरना त बसिरहेकै छौँ, अब हामी काम नगर्ने यत्तिकै बस्ने हामी पुगेका छौँ। यदि हाम्रो भविष्यको बाटो नै सुनिश्चित छैन भने अहिले हामीले के का लागि चाहिँ सृजनात्मक भएर काम गर्नु पर्यो र त्यसको आवश्यकतै देखिएन। हामीलाई सरकारले तिमीहरू चाहिएकै छैन, तिमीहरू कर्मचारी भन्ने तरिकाले सरकारले प्रस्तुत हुँदाखेरि हामीलाई काम चाहियो भन्ने हामी जानुपर्ने कुनै आवश्यकतै देखिएन। त्यसकारण हामी यसरी बसेका छौँ।